दामी छ कि दामी, जङ्गल हरियाली छ, पुरै दामी खतराम छ। यो तिसिया माछा यहाँ त हिँडिरहेको छ त, यो ठुल्ठुलो छ, ठुलो छ होइन, ठिकै छ त्यो। So hello guys, welcome back to my new vlog. So आज चाहिँ म फेरि पनि नयाँ भ्लग लिएर आउँदैछु। सो तपाईँहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। त्यही हो, आज चाहिँ हामी खोलातिर है टिर लिएर हिँड्दैछौँ, खोलातिर टिर लिएर हिँड्दैछौँ। सो मेरो साथी अगाडि गइसक्यो, हामी दुईजना हिँड्दैछौँ। त्यही हो साथीहरू, हेरौँ अब कतिको माछा मारिन्छ, माछा छ छैन थाहा छैन, तर खेल्न हिँड्दैछ हामी चाहिँ। हेरौँ कस्तो हुन्छ। सो यता चाहिँ पार्क दामी, पार्कहरू पनि दामी छ, यता निर्माण हुँदैछ, अझै बनाउँदै हुनुहुन्छ यतातिर। सो हाम्रो पुरा यता पिकनिक खाने ठाउँहरू नि रहेछ, दामी। खासै छ हो, इला कराजी त खासमा लियो, ल खासै रहेछ। सो यता चाहिँ दामी छ है पार्क चाहिँ साथीहरू, घुम्ने ठाउँ चाहिँ बबाल छ, दामी छ, आइदिनु होला। बुटोलको के ठाउँ भन्छ यसलाई? जग्गा होइन, के अरे जग्गा के अरे जग्गाको, बुटोलको जग्गाको पार्क हो यो चाहिँ साथीहरू। सो यहाँ चाहिँ धेरै मान्छेहरू पिकनिक खान यताउति गर्न आइराखेको हुन्छ। सो यता हाम्रो आन्टीहरू पनि आउनु भएको छ आज, कहाँको हो थाहा छैन। सो त्यही हो साथीहरू, अब हेरौँ आज चाहिँ हामी खोलामा है दुईजना टिर लिएर हिँड्दैछौँ। अब यो टिरले कतिको माछा मारिन्छ थाहा छैन, हान्न चाहिँ आउँछ तर माछा चाहिँ मर्छ मर्दैन थाहा छैन है साथीहरू। त्यही हो, अब हामी चाहिँ यहाँदेखि करिब आधी घन्टा हिँडेर जानुपर्ने हुन्छ साथीहरू। त्यही पुरा दामी मन्दिर पनि रहेछ, अब सो बस्ने पार्कहरू दामी छ है यहाँ चाहिँ धारा। सो फाइनल्ली साथीहरू हामी चाहिँ खोलामा आइसक्यौँ है। सो त्यही हो, अब हेरौँ माछा कतिको मारिन्छ मारिन्न हेरौँ। तर खोलामा चाहिँ पुरै पानी चाहिँ छैन यार, यता रहेछ। सो यहाँदेखि माथि मारेर जानेछ हामी चाहिँ साथीहरू, यहाँदेखि जाने हो। माछा कतिको छ, ठुल्ठुलो छैन, सानो सानो के खानालाई त्यो ठुलोभन्दा सानो अलिक मिठो लाग्छ के, त्यो भएर सानो सानो टिरले जति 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 मारिन्छ जति भेटिन्छ त्यति मार्छौँ साथीहरू। त्यही हो, हाम्रो साथीहरू चाहिँ यता बसिरहेछ। सो मार्ने हो चाहिँ खतरै लाग्छ है साथीहरू, तर कालै बनाउँछ जस्तो लाग्छ मलाई घामले चाहिँ, लास्टै घाम लाग्छ साथीहरू। त्यही हो, अब हेरौँ घाममा कतिको बस्न सकिन्छ, पानीमै बस्ने बस्नु त अब घामले माथि तल खुट्टातिर चाहिँ चिसो, माथितिर टाउकोतिर चाहिँ पुरै घामले डढाल्यो भने चाहिँ कामै छैन साथीहरू। यार हेरौँ अब कस्तो हुन्छ। ल त्यही हो साथीहरू, अब हेरौँ। अब हामी चाहिँ रेडी हुन पर्यो, हाम्रो टिरी यहीँ छ, सो हाम्रो झोला त्यही छ। अब हेरौँ साथीहरू, अब कतिको मार्न सकिन्छ सकिँदैन है। त्यही हो साथीहरू, तर भ्यू चाहिँ दामी छ के, घाम लागे पनि जङ्गलको भ्यू चाहिँ हो के साथीहरू। नेचर भनेको नेचर हो नि त हो, दामी हो दामी। जङ्गलतिर आएर यसो खोलातिर आएर हेर्नु नै मजा छ कि साथीहरू। त्यही हो, माछा त छैन क्या यार यहाँ त खोला त यार। हेरौँ अब छ भने मारौँला, छैन भने अब छैन भने दर्शन गरेर जाम्ला पानीलाई साथीहरू। त्यही हो। सो साथीहरू ल अब तपाईँहरूलाई हामीले माछा मारेको देखाउँछौँ एकछिनपछि ल। सो हाम्रो सोल्टीको सिस्टम चाहिँ बबाल छ है साथीहरू।
घाम छ नि मा खोलामा कम घाम छ।
घाम लागेको छ अरे, ट्राइपडमा पुरा छाता अडाएर पनि मार्ने अरे के माछा टिरले हान्ने गरे। सो हेरौँ कतिको टेक्नोलोजी, कतिको काम गर्छ त्यो यो छाताले ल हेरौँ त।
टेक्नोलोजी
सो त्यही हो, उसले चाहिँ रेडी बनाइसक्यो है हेरौँ।
हावाले तानेर
घामको लागि नि जुगाड भइसक्यो साथीहरू, टेक्नोलोजी ल। सो त्यही हो, अब हामी चाहिँ रेडी है, एक एक घन्टा तिर लिएर यही हो। हान्न चाहिँ मलाई त्यति आउँदैन है साथीहरू, तर पनि सिक्छु हान्न।
टेस्ट हुन्छ तिमी।
पहिला पहिला त हान्थेँ, तर आजभोलि हान्दैन क्या, त्यति जान्दैन मैले हान्न नि, त्यति माछा नि पार्दैन मार्दैन।
त्यो हो कि मेरो ल्याउ
सो त्यही हो साथीहरू,
इसारा
हेरौँ अब ल।
उछाला
सो फाइनल्ली साथीहरू हामी चाहिँ माछा मार्दै मार्दै धेरै माथि आइयो है हामी चाहिँ। सो त्यही हो, लास्टै घाम लागिरहेछ, लास्टै पोल्यो के। सो माछा चाहिँ होस् नि, ऊ हलाङ ऊ माछा ऊ
यसलाई हेर है, यीमा गयो कि
मार्न खोजिरहेछ साथीले चाहिँ। मलाई चाहिँ हान्नै आउँदैन है साथीहरू यार, कसम हान्न नआएर मलाई चाहिँ यत्रो रहेछ।
त्यो माछा
सो साथीहरू माछा चाहिँ त्यहाँ चाहिँ खत्रै छ के, यस्तो छ माछा भाइ भुइँमा।
यो खाने बच्यो,
साथीले त्यहाँ हानिरहेछ, त्यो चाहिँ हानिरहेछ। यता चाहिँ खतरा छ के माछा चाहिँ ए।
पुरै भिज्नुपर्छ कि यार।
सो त्यही हो साथीहरू, मलाई चाहिँ अल्छी लाग्यो कि यार, माछा हान्नै सकेन के। तिर चाहिँ यता छ, राखिरहेको छु, हान्नै आएन मलाई चाहिँ। सो त्यही हो, साथीले चाहिँ हान्दैछ के अरे उस, किनकि मेरो चाहिँ प्यान्ट छ कि यस्तो भिज्यो कि म प्यान्ट भएर म त्यहाँ जानु मिलेन, त्यही भएर उसले हानिरहेको छ त तल।
हेर यहाँ हेर एउटा हेर चिटानी
ल ल मऱ्यो
लागि थाहा भएन, मरेन कि
मरेन के, माछै छैन कि त्यति छैन, तर भएको ठाउँमा पुरै यति यति मारेछौँ है साथीहरू हामीले चाहिँ भर्खर। सो त्यही हो, लास्टै घाम लाग्छ है साथीहरू यार, खतम घामले डढाओ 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 साथीहरू हामीलाई त यार। यस्तो छ अनि कहाँ मार्न सक्ने, त्यहाँ हिँडिरहेको छ एउटा चाहिँ ऊ ऊ हिँडिरहेको छ त माछा।
ल भएन भने यार नआउनु।
सो त्यही हो साथीहरू, अब हामीले अझै फेरि हान्छौँ, कतिको मार्छौँ है। अनि हाल्नु पऱ्यो के, डिब्बामा हाल्नु पऱ्यो त्यो पनि। सो घाम चाहिँ बबाल लागिरहेको छ है साथीहरू, हान्नै सकेको छैन, यसलाई पनि हाल्नु पऱ्यो, यहाँ हाल्नु पऱ्यो। हाम्रो माछा यति छ। सो त्यही हो साथीहरू, हेर्दै गर्नु भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। हामीले कतिको मार्छौँ माछा तपाईँहरूलाई देखाउने छौँ। सो त्यही हो, हामी यहाँदेखि थोरै माथिसम्म जान्छौँ साथीहरू, धेरै माथि पनि जाँदैनौँ, धेरै माथि जान फेरि फर्किन लास्टै टाढा हुन्छ, त्यही भएर हामी धेरै माथि जाँदैनौँ होला। यहाँ अगाडिसम्म जान्छौँ हामी चाहिँ। सो उसले चाहिँ हानिरहेछ, हान्नै सक्दैन कि मेरो त तिर र माछा लिएर हिँडिरहेको छु, म त हेरेरै हिँड्ने मात्र हो, हान्नै जान्दैन यो। सो त्यही हो साथीहरू, अब घाम लाग्यो घमाइलो, अब लाले सताकले चाहिँ
काटु
माछा चाहिँ नभएको होइन छ, ठिक ठिकै छ माछा चाहिँ, तर हान्न सकेन क्या, ठुलो त छैन, सानो सानो मात्र हो। ठिक्क टिरले हानेर मार्ने भनेर आएको के अरे, टिरले पनि केही कामै गरेन हो, मैले त जान्दैन, उसले चाहिँ हानिरहेछ। सो फाइनल्ली साथीहरू हामी चाहिँ माछा मार्न नि सब भ्याइसक्यौँ है। माछा मार्न भन्दा नि तिरले माछा हान्न सब भइसक्यो। हामी चाहिँ सल्सी लगाएर अब नुहाउन लागेको हामी चाहिँ। सो माछा चाहिँ यहाँ नुहाउनु पर्ने हो, हामीले चाहिँ यहाँ नुहाउँछौँ। सो अब चाहिँ हामी नुहाइ धुवाइ गरेर हिँड्न पर्ने हुन्छ। सो त्यही हो, साँझ नि भइसक्यो साथीहरू, अब हिँड्न लागेको साथीहरू। सो हाम्रो माछा चाहिँ सोल्टी चाहिँ पुरा नाङ्गै भइसक्यो। हाम्रो माछा चाहिँ यति छ है साथीहरू, ढुङ्गामा है यहाँ राखेका छौँ हामीले। सो हाम्रो माछा चाहिँ पुरै यति छ हो। कमी अरे यहाँ गङ्गटो पनि छ है साथीहरू, यता हाम्रो एउटा गङ्गटो मारेछौँ, ठुलो गङ्गटो छ। माछा यहीँ छ। सो डिब्बा अब चाहिँ हामी चाहिँ यहाँ नास्ता पानी गरेर नुहाएर जानुपर्ने हुन्छ साथीहरू। साँझ भइसक्यो, कति 4 बजिसक्यो साथीहरू, त्यही हो। अब चाहिँ हामी चाहिँ नुहाउनेछौँ, नुहाएर अब घरतिर हिँड्नुपर्ने हुन्छ साथीहरू। भोक पनि लागिसक्यो, तर जाडो जाडो छ क्या हो, त्यही भोक नि लागिसक्यो साथीहरू यार। अब नास्ता नि अब उता चाउचाउ, अब चाहिँ नास्ता चाउचाउ खान लाग्यो हामी। सो त्यही हो साथीहरू, अब हामी चाहिँ यहाँ नुहाएर नुहाइ धुवाइ गरेर हिँड्छौँ। सो हेर्नु होला भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनु होला भन्न चाहन्छु। सो त्यही हो साथीहरू, अब हामी चाहिँ एकछिनपछि नुहाउनेछौँ। कस्तै अल्छी लाग्छ, घामले पोल्यो लास्टै साथीहरू, त्यही हो। अब चाहिँ हिँड्ने हो, अब नुहाइ धुवाइ गरेर हिँड्ने हो साथीहरू, भोक लागिसक्यो। नालो मारेको त माछा त नि। सो त्यही हो साथीहरू, अब चाहिँ म नुहाएर भ्याएर भिडियो गर्छु तपाईँहरूलाई के कस्तो लाग्छ। नेचर चाहिँ दामी हो क्या, तर यहाँ जङ्गल हरियाली छ, पुरै दामी। ल गुलेली यहाँ माछा कहाँ छ, चरा चरा हान्दैछ है हाम्रो सोल्टी राजा। सो त्यही हो, म पनि नुहाउने हो साथीहरू, नुहाइ धुवाइ गरेर हिँड्नु होला।
राज्य नाटे पानी तो बहुत ठंडा है यार।
बहुत ठन्डा है रे भाइ।
जान्छ उहाँ चिसा पनि छोडेको मराले कसले बा यार। गोटी जाडै माराङ्ले।
माछा पनि अब धेरै भएन, यति दुईजनालाई थोरै थोरै पुग्छ। सो त्यही हो साथीहरू, अब हेरौँ, अब हामी चाहिँ नुहाउन नि भ्याइयो। सो नुहाउन भ्याएर अब यति माछा पोलेर अब हामी चाहिँ घर जानुपर्ने हुन्छ, नभए हामीलाई राति हुनसक्छ। सो त्यही भएर अब हामीले चाहिँ सो आँप पनि छ हाम्रो चाहिँ झोलामा, हामीले आँप पनि, म आँप पनि ल्याउँछु तपाईँहरूलाई, आँप पनि खाने हो हामीले। सो साथीहरू हेर्नु कोन ग्याले जै सो हाम्रो चाहिँ आँप पनि छ साथीहरू। जङ्गलमा आउँदा जे पनि पाउने रहेछ क्या। र गुडेली। सो हाम्रो आँप चाहिँ यहाँ छ है साथीहरू, पुरा यत्रो कति धेरै झारेछौँ के, झोलामै छ। सो अहिले निकालेर हामीले चाहिँ टक्क लगाएर खाने हो। नुन पनि छ हाम्रो, त्यही गुडेलीले झारेको हाम्रो कपडाहरू।
सो त्यही हो साथीहरू, अब हामीले चाहिँ माछा साछा पोलेर अब घरतिर लाग्नुपर्ने हुन्छ साथीहरू। अब साँझ पनि भइसक्यो, छिटो जानुपर्ने हुन्छ हामी चाहिँ। सो साथीहरू हामीले चाहिँ फाइनल्ली है आँप खाँदै, किनकि हामीले जङ्गलमा भेटायौँ कि आँप पनि। त्यो आँप चाहिँ यत्रै रहेछ क्या साथीहरू, योभन्दा ठुलो चाहिँ नहुने रहेछ। सो हामीले चाहिँ गुदेलीले झारेको माथि। सो भोक लाग्यो कि लास्टै भोक लाग्यो। नुन पनि थियो हामीसँग। लास्टै कति बेलामा आँसु झार्थ्यो बे।
एकदम मजा लाग्छ।
पुग्यो खायो त्यहाँ। आएको चाहिँ सो यो फालिदिनुपर्छ है साथीहरू। सो माथि थियो त्यो झारेर ल्याएको, नुन थियो हामीसँग, त्यो नुनमा यसो खाइदिउँ भनेर ल्याएको के अरे। अमिलो बा, कति अमिलो बा। घर जाने बेला भोक लाग्यो, आँप पनि दन्साइदिएको हामीले चाहिँ है। लास्टै अमिलो। सो त्यही हो साथीहरू, अब चाहिँ म आजलाई भ्लग आज यति नै गर्न चाहन्छु साथीहरू। सो त्यही हो, हजुरहरूलाई जे जस्तो लाग्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। सो त्यही हो, लास्टै अमिलो छ साथीहरू बा। So thank you for watching साथीहरू, टाटा बाई बाई सबैजनालाई है। भिडियो हेरिदिनु भयो, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला सबैजनाले। सो त्यही भन्दै आजको भ्लग म आज यति नै गर्न चाहन्छु साथीहरू। Tata bye bye.